संस्कृतमा जीवितपुत्रिका, हिन्दीमा जियतिया र नेपालमा तराईवासी मधेसी तथा थारू महिलाहरू जितियालाई आफ्नो सन्तानको सुख, आनन्द र प्रगतिका निम्ति मनाइने एउटा उत्साहजनक चाडका रूपमा लिन्छन्। यसलाई जीवित पुत्र पर्वको रूपमा मनाइन्छ। यो पर्व आश्विनको अष्टमी तिथिको कृष्ण पक्षको दिन मनाइन्छ। खास गरेर आमाहरूले आफ्नो जीवित पुत्रहरूका लागि व्रत बस्ने गर्दछन्। महिलाहरू निर्जला अर्थात् पानी समेत सेवन नगरिकन 24 घण्टासम्म भगवान जितमहान गोसाईको पूजा आजा गरी कठोर व्रत बस्ने परम्परा रहिआएको छ। आउनुहोस्, सर्वप्रथम आज हामी यस व्रतको महिमामा सङ्ग्रहित कथाबाट सुरुवात गर्दछौँ।
एका देशमा नर्मदा खोलाको किनारमा कञ्चनवती नाम गरेको एउटा गाउँ थियो र उक्त ठाउँमा राजा मलायकेतुले राज्य गर्दथे। खोलाको पश्चिमी किनारमा बलुहटा नाम गरेको एउटा मरुभूमि पनि थियो। त्यही किनारमा एउटा पाखरको बोट थियो जसमा पोथी चिलचरा र त्यो रुखमुनि पोथी स्याल बस्थे। उनीहरू दुवै साथी साथी भएर एक दिन गाउँका अरू महिलाहरूले जस्तै उनीहरूले पनि भगवान जित महान गोसाईको निर्जल व्रत बस्ने निर्णय गरे। तर संयोगवश त्यसै दिन उनीहरू बस्ने मरुभूमिको छेउमा सहरको धनी व्यापारीको छोरालाई ल्याएर गाडिन्छ। चिलले अरू महिलाहरूले व्रत बसे झैँ व्रतलाई कायम गरे पनि स्यालले भने गाडेको लासको मासु सेवन गर्ने तीव्र इच्छालाई दबाउन नसकेर व्रत तोड्न पुग्दछ। अर्को जन्ममा यी दुवै चिल र स्याल एउटै घरमा अनि ब्राह्मण परिवारमा दिदी बहिनीका रूपमा जन्मिन्छन्। चिल अब शीलवती नामकी ब्राह्मण कन्याको रूपमा र उनकी बहिनी अर्थात् स्यालको यस जन्ममा कपूरवती हुन्छ। शीलवतीको बुद्धिसेन भन्ने व्यक्तिसँग अनि बहिनी कपूरवतीको विवाह राजा मलायकेतुसँग हुन्छ। शीलवतीको 7 जना सुन्दर पुत्रहरू हुन्छन् भने कपूरवतीको पुत्रको मृत्यु भएकोले उनी एकदमै दुखी र निराश हुन्छन्। शीलवतीका छोराहरूले राजा मलायकेतुकोमा काम गर्न थाल्दछन् र ती केटाहरू आफ्नी दिदीका पुत्रहरू भएको थाहा पाएपछि पूर्वजन्मकी स्याल अनि यो जन्मकी शीलवतीकी बहिनी कपूरवती रिसले चुर चुर हुन्छन्। राजालाई भनेर ती सातैजना शीलवतीका पुत्रहरूको हत्या गर्न लगाई तिनको टाउकालाई रातो कपडामा बेरेर दिदीकोमा पठाउने षड्यन्त्र रच्दछिन्। तर यो कुरा भगवान जित महान गोसाईले थाहा पाएपछि सातै छोरालाई बचाउनुहुन्छ र ती सातै पुत्रहरूलाई अमृत दिएर अमर बनाउँदै उनीहरूको टाउको साटो माटोको टाउको रातो कपडामा बेरिन्छ। यसरी रातो कपडाले बेरिएको त्यो उपहार जस्तो देखिने भाँडो शीलवतीको घरमा पुग्दा टाउकाको साटो फलफुलले भरिपूर्ण भएको हुन्छ। यता हत्याको योजना बुन्ने बहिनी कपूरवती आफ्नी दिदीको घरमा अब छोराहरूको मृत्यु र टाउको मात्रको आगमनले त्रसित, भयभीत अनि रुवावासी भइरहेको होला भनी एकजना सेविकालाई बुझ्न पठाउँछिन्। तर शीलवतीको घरमा त हर्ष, उल्लास, खुसियाली छाएको सन्देशयुक्त खबर उनले थाहा पाएपछि राजा मलायकेतु अर्थात् कपूरवतीका पतिले पक्कै पनि त्यो घरमा भगवानको कृपा छ भन्ने सोच्दछन्। तर यता दिदीको खुसी सहन गर्न नसकी अब कपूरवती दिदीको घर पुग्दछिन् र आफूले सम्पूर्ण कुरा भनिदिन्छन्। यसो भन्दै गर्दा शीलवतीलाई पूर्वजन्मको कुराको याद आउँछ, जहाँ उनले आफू चिलको रूपमा भए पनि भगवान जित महान गोसाईको व्रत बसेकी थिइन्। यो प्रसङ्ग शीलवतीले बहिनीलाई भन्दछिन् र यो सुनेर बहिनी कपूरवती बेहोस हुन्छन्, जस लगत्तै उनको मृत्यु पनि हुन्छ। यसै बेलादेखि भगवान जित महान गोसाईको श्रद्धापूर्वक ढङ्गले आमाहरूले छोराछोरीको रक्षाका लागि जितिया पर्वमा व्रतको परम्परा थालेको मान्यता रहिआएको छ।
नेपालमा तराई तथा देशका अधिकांश भूभाग लगायत भारत अनि संसारका धेरै देशमा सनातन रीत अनुसार आज जितियाको व्रत लिइन्छ। यो व्रत कुनै धनधान्य अनि ऐश्वर्यका लागि नभई नितान्त मातृ स्नेह र मातृवात्सल्यको एउटा अद्भुत उदाहरण हो।
आश्विन कृष्ण पक्षको सप्तमीदेखि नवमीसम्म गरी 3 दिनसम्म मनाइने यो पर्वको प्रथम दिनलाई नहाई खाई अर्थात् एका बिहानै उठी नजिकको जलाधार अथवा नदीमा गएर स्नान गरी तोरीको तेल र खर चढाउने परम्परा रहिआएको छ। आमाहरूले स्नान गरेर मात्र यस दिन चोखो खानेकुरा सेवन गर्दछन्।
दोस्रो दिन जीवित पुत्रिकाको दिन अष्टमी र यस दिनलाई खर दिन पनि भनिन्छ। खर भनेको एक प्रकारको घाँस हो जुन विभिन्न धार्मिक सामाजिक कार्य लगायत गाउँतिर घरको छाना छाउन पनि प्रयोग गरिन्छ। तेस्रो दिनलाई पारण भनिन्छ र यस दिन खाना खाइन्छ। तिथिमिति तलमाथि परे अथवा एउटै तिथि दुई दिन परेमा कहिलेकाहीँ आमाहरूले 3 दिनसम्म निर्जल व्रत बस्नु पर्ने पनि हुन्छ।
अझ विशेष रूपले नेपालको मिथिलाञ्चल क्षेत्र तथा थारू क्षेत्रहरूमा एकदमै प्रचलित यो पर्वको विशेष खाने परिकारको आकर्षण भनेको झोर भात अर्थात् झोल भनेको तरकारी लगायतका कुराको रस र सामान्य भात अनि नोनीको साग र मडुवा अर्थात् कोदोको रोटी हो।
खानेकुराको स्वाद त समय अनि भान्सा अनुसार परिवर्तन हुन सक्ला, तर एउटी आमाको आफ्नो सन्तानप्रतिको माया सदियौंदेखि उत्तिकै पवित्र अनि मातृ मिठासले भरिपूर्ण छ। सबै आमाका छोराछोरीको रक्षा होस्। सबै छोराछोरीले आमालाई माया गरून्। जितियाको अपार शुभकामना।